हेलो साथीहरू, welcome to my video. आज चाहिँ मम्मीले मलाई छिटो उठाउनु भएको थियो। बाबा पोखरा जाँदै हुनुहुन्थ्यो चेक गराउनको लागि, त्यही भएर के के रिपोर्ट लाने भनेर उठ भनेर उठेँ। त्यसपछि रिपोर्टहरू देखाइदिएर मेरो तरकारी पकाउने काम थियो, भात तरकारी पकाउने। दाइलाई घिरिम्लो काटिदिनु भनेको थियो, मैले चाहिँ किचरो किचरो आलु काटेको थिएँ। त्यसपछि पानी तताउन लगाउनु भयो रहेछ मम्मीले, मैले चाहिँ तरकारी बसाल्ने तयारी गरेँ। मलाई चाहिँ प्याज लसुन हालेकै मनपर्छ जेमा त पनि। अनि प्याज भुटेर आलु भुटेर मलाई चाहिँ सुक्खा तरकारी नै मनपर्छ कि, त्यो झोलभन्दा पनि ग्रेभी ग्रेभी खालको मनपर्छ। अनि पानी आउला जस्तो पनि गरेको थियो कति बेला, कति बेला चाहिँ घाम झर्केको थियो। हाम्रो घर बेलाउती पाके कि भन्दै हेर्दै कि म चराहरू भएको भएर। त्यसपछि खानासाना खाएर म लागेँ पार्लरतिर। नुहाउँदा नुहाउँदै चिसै कपाल गएको त कस्तो नराम्रो देखेको। आज मैले घरनिरबाटै क्लाइन्टहरू लिएर जाँदै थिएँ, आफ्नै दिदी बहिनीहरू। अनि उहाँहरू चाहिँ अगाडि अगाडि गइसक्नु भएको थियो। मेरो पछाडि चाहिँ हाम्रा घरको लक्की लागेर मैले उसलाई छोड्न गएको थिएँ फाइनल्ली। त्यसपछि म पार्लर पुगेँ। पार्लर पुगेपछि मिसले चाहिँ जाऊँ न ब्याङ्कमा, मेरो ब्याङ्क अकाउन्ट गराउनु छ भन्नुभयो। त्यसपछि चाहिँ फोटो खिच्न गएको, उहाँलाई मैले जिस्काउँदैछु। यो चाहिँ फोटो खिच्ने ठाउँ, उहाँले हामीलाई डिस्काउन्ट गर्दै हुनुहुन्छ कि हाँसिदिएको डिस्काउन्ट गर्दै हुनुहुन्छ। अनि डिस्काउन्ट गरिसकेपछि हामी ब्याङ्कमा गएको। अनि के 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 भयो, अनि भिडियो गराउनु पाइँदैन भन्नुभयो। त्यसपछि मैले चाहिँ भिडियो गरेँ होइन। त्यसपछि यता चाहिँ हाम्रोमा थ्रेडिङ हुँदैछ, यता नेलको स्टुडेन्ट हुनुहुन्छ। हाम्रोमा आज तिनजना क्लाइन्ट हुनुहुन्थ्यो। अनि दिदीले चाहिँ सफा गर्दै हुनुहुन्छ। पहिला पहिलाको ड्रेसहरू रहेछ हेर्दै हुनुहुन्छ। हाम्रो स्टुडेन्टहरूको काम हेर्नु न, यस्तो राम्रो छ। त्यसपछि आफ्नो काम क्रिमहरू लगाएर सुकाएर तान्न सुरु गऱ्यौँ। आज चाहिँ हामीलाई 51 जना क्लाइन्ट हुनुहुन्थ्यो। यस्तो लामो लामो कपाल थियो है सबैजनाको। अनि कस्तो राम्रो बसेको के फाइनल रिजल्ट चाहिँ हेरिदिनु। यति गाह्रो भएको थियो आज है, सबैजनाले एक एकजना क्लाइन्ट हुँदा त गाह्रो हुने। कहिले चाहिँ बसी बसाउ, कहिले चाहिँ कसी कसाउ भनेर मैले त्यसै चाहिँ भनेको होइन है, सधैँ यस्तै हुन्छ। उता स्टुडेन्टहरू पनि हेर्नै परेको छ, यता क्लाइन्टहरू पनि हेर्नै परेको छ। अनि त्यसपछि म खाजा खान गएँ। खाजामा चाहिँ के छ भन्दै गएको त आज त तरकारी र भुजा रहेछ। तरकारी चाहिँ मलाई मनपर्ने नै थियो है, हजुरहरूलाई मसरुम मन पर्न के छ। दिदीले सधैँ मेरो भिडियो गराउँछ भने दिदी चाहिँ कहिलेकाहीँ रिसाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ खुसाउनुहुन्छ है। दिदीको मोड अनुसारको कुरा हुन्छ। मलाई चाहिँ दिदीलाई जिस्काएको जिस्काइ गर्न मन लाग्छ। त्यसपछि एउटा क्लाइन्टको सकेर अनि उहाँलाई चाहिँ ट्रिटमेन्ट क्रिम लाएर, ट्रिटमेन्ट क्रिम नलाइकन एकछिन राखेको थियौँ कपाल सेलाउनु। एउटा क्लाइन्ट भ्याएर मैले अर्को क्लाइन्टकोमा हेयर ड्राई गर्दै थिएँ। अनि क्रिमहरू राखिसकेपछि उनको कपाल चाहिँ लेयर कट काटेको रहेछ, तर पनि कस्तो राम्रो रिजल्ट आएको थियो। यता तान्दै हुनुहुन्छ। हामीले चाहिँ एउटा क्लाइन्टलाई सकेर अर्को क्लाइन्टमा सुरु गरेको थियौँ। यता एक्लै भएको हुनाले अझ तान्दै हुनुहुन्छ। पहिला चाहिँ दुःख भन्दै हुनुहुन्छ, पछि चाहिँ आनन्द आएर उता त्यही ट्रिटमेन्ट क्रिम लगाइदिँदै हुनुहुन्छ। मेरो क्लाइन्टको पनि तानेर भ्याएँ, सुकाएर भ्याएँ, अब तान्ने हो। अनि यता चाहिँ वास गरेर सुकाइदिँदै हुनुहुँदो रहेछ ट्रिटमेन्ट क्रिम। झ्याप्प झ्याप्प थोरै थोरै भिडियो लिन पाइन्न नि त, त्यही भएर कति कति बेला मात्रै भिडियो लिने। हेर्नु न, हाम्रो फर्स्ट क्लाइन्टको यस्तो राम्रो बसेको नि फाइनल रिजल्ट। हाम्रो फर्स्ट क्लाइन्ट चाहिँ मेरै दिदीहरू हुनुहुन्थ्यो है। मलाई चाहिँ यस्तो गर्मी भएको थियो, कहिल्यै पसिना नआउने मान्छेलाई, त्यसै त कालो मान्छे झन् म झन् कालो कालो देखिएको कि म यस्तै है। अनि मेरो कपालमा पनि केराटिन गरेको थियौँ पहिला, अझै पनि राम्रो छ, केयर गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ। अनि हेर्नु न, फाइनल रिजल्ट यस्तो राम्रो आएको के, कलरहरू पनि कस्तो राम्रो देखिएको है। उहाँहरूको कपाल देख्दा पनि गरम गरम जस्तो लाग्ने कि। अनि उहाँहरूले त एकछिन क्रिम लगाएर राखेको बेला चाहिँ सामान हेरौँ भनेर सामान हेर्दै हुनुहुन्थ्यो, स्याम्पू कन्डिसनरहरू। यता दिदीले फेरि, हाम्रो दिदीले छोरालाई रुवाएर यति माया लाग्ने ह, छोराको अनुहार यति माया लाग्ने ह, तर रुवाएको रुवाइ गर्छिन् कि हाम्रो दिदीको। दिदीलाई म घरिघरि गाली गरिदिन्छु छोरालाई नरुवाउनु भनेर। छोरो रुवाउने दिदी चाहिँ यिनै हुने, रिसाइहाल्छिन्। अनि हाम्रो लास्ट क्लाइन्टको कपाल चाहिँ यस्तो फाइनल रिजल्ट यस्तो आएको थियो। म चाहिँ फाइनल रिजल्ट निकाल्ने बेलासम्म बसेको थिइनँ, मलाई थोरै काम थियो, तल गएर औषधिहरू किनेर आउने काम थियो, त्यसैले म उहाँहरूभन्दा पहिले निस्केको थिएँ। अहिले चाहिँ बसी बसाउ भयो, एकजनाको मात्रै छ, एकजना चाहिँ गइसक्नुभयो। बाहिर हेर्नु न, पानी नि परेको हो, अँधेरो नि भयो कि, कति छिटो अँधेरो हुन लाग्यो कि आजकल। अनि म घर गएँ, ट्याक्सी स्याक्सी चढेर घर गएको। उसलाई चाहिँ आज बाबाले नि पाउरोटी ल्याइदिनु भएको, मैले नि ल्याइदिएको थिएँ। मम्मीले खाना पस्किन लगाइसक्नु भयो, गएर तातो तातो खाने भनेर। मलाई चाहिँ काम गरेर आएपछि खासै भोक लाग्दैन। अनि आजको दिन त मेरो यसै गरेर गयो। Thank you for watching my video. सबैजनाले मेरो भिडियोहरूलाई माया गरिदिनु, सब्सक्राइब गरिदिनु। सबैजनालाई आजको लागि बाई। मेरो अनुहार हेर्नु न, अनुहार, बाई।